सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 21 अमलेखगञ्ज इलाका प्रहरी कार्यालय। हामीले चाहिँ यो आज एउटा समिति गठन गरेको छौँ। यो समिति रहेको छ एउटा सर्वसाधारण नागरिक पनि बिना वर्दीका प्रहरी हुन् भन्ने उद्देश्यले बिना वर्दीका प्रहरी हुन् र उसले चाहिँ नेपाल प्रहरी वर्दी लागेको प्रहरीलाई भन्दा पनि आफ्नो टोलभित्र घटेको घटनाहरू चाहिँ चाँडो सूचना पाउँछ र चाँडो थाहा पाउँछ र त्यस्तो घटनाहरूलाई चाहिँ छिटोभन्दा छिटो र सम्बन्धित निकायमा पुगाउनको लागि चाहिँ आज हामीले यो समिति गठन गरेको छौँ र यो समितिको अध्यक्ष म रमेश लामा चयन भएको छ र सर्वसहमतिमा म रमेश लामा चयन भएको छु। आशा छ हामीले यसै जीतपुरसिमरा उपमहानगरपालिकाको वडा नम्बर 21 र वडा नम्बर 22 भित्र रहेको विभिन्न गतिविधिहरू जस्तै लागु औषध, झैझगडा, मादक सेवन जस्ता विभिन्न गतिविधिहरू छन्। यस्ता गतिविधिहरूलाई चाहिँ हामी सहकार्य गर्दै र वर्दी लागेको प्रहरी र हामी वर्दी नलगाएको प्रहरी मिलेर सहकार्य गर्दै निर्मूल गर्ने र रोकथाम गर्ने, यसलाई चाहिँ कसरी रोक्न सकिन्छ, यो गतिविधिलाई चाहिँ बढ्न नदिनको लागि र घटाउँदै लानको लागि कसरी हामी सहकार्य गर्दै के गर्न सकिन्छ भनेर हामी मिलेर अगाडि बढ्नेछौँ भन्दै हस्त धन्यवाद।
ल भाइ, धेरै धन्यवाद। ल।
यो आज चाहिँ के हो भनेपछि यो नेपाल सरकारले चाहिँ यो देशैभरि चाहिँ यो समुदाय प्रहरी भन्छ, यसलाई साझेदारी प्रहरी भन्दा समुदाय प्रहरी भन्छ। समुदायसँग मिलेर प्रहरीले चाहिँ अब कामकाज गर्ने भनेर चाहिँ यो पहिल्यैदेखि लागू भएको हो। बिचमा चाहिँ यो छुटेको थियो, पहिला पनि अमलेखगञ्जमा गठन भएको थियो। अहिले चाहिँ यो समुदाय प्रहरी भनेको चाहिँ समिति गठन गर्ने भनेको चाहिँ यो केन्द्रमा पनि छ, प्रदेशमा पनि छ। अहिले हामी यो वडा स्तरीय हामीले गठन गर्दैछौँ 21 र 22मा। अनि यो पालिका स्तरीय पनि भन्छ हामीले, हरेक देशको चाहिँ हरेक ठाउँको चाहिँ पालिका स्तरीय पनि यो समुदाय प्रहरी समिति भनेर गठन गर्छ। त्यसै उद्देश्यले आज आएको हो। र यो समिति चाहिँ किन गठन गर्ने केलाई भनेपछि चाहिँ कतिपय कुराहरू प्रहरीले गरेका कुराहरू पनि हामीलाई चित्त नबुझ्ने अथवा कतिपय कुराहरू समुदायमा घटेका घटनाहरू प्रहरीलाई थाहा नहुने, यो दुवै किसिमले चाहिँ एउटा प्रहरीले गरेको कार्यहरू पनि र समुदायमा घटेका घटनालाई पनि सही तरिकाले चाहिँ एउटा चाहिँ निराकरण गर्नको निम्ति चाहिँ यो समुदाय प्रहरी एउटा गठन गर्नुपर्ने चाहिँ यो भएको कारणले गर्दा चाहिँ आज यही समिति गठन गर्नको निम्ति चाहिँ तपाईँहरूलाई चाहिँ हामी यहाँ अमलेखगञ्जको इलाका प्रहरी कार्यालयमा चाहिँ हामी उपस्थित भएका छौँ। यसबाट चाहिँ एउटा अध्यक्ष हुन्छ, त्यसपछि बाँकी सदस्य बनाएर चाहिँ हामीले चाहिँ बनाउँछौँ। यो बनाइरहँदा चाहिँ हाम्रो चाहिँ 21 र 22 को चाहिँ हाम्रो इलाका एउटै भएको कारणले गर्दा यो इलाकाभित्र पर्ने चाहिँ सबै क्षेत्र हाम्रो उता 3 नम्बर टोलदेखि लिएर नयाँ बस्ती, चकरी, उता मुलखोला, अमलेखगञ्ज सबैतिर भ्याउने किसिमले चाहिँ प्रतिनिधित्व हुने किसिमले चाहिँ हामीले चाहिँ आज एउटा समिति गठन गर्नुपर्दछ। यसमा चाहिँ हामी सबै मिलेर हाम्रो चाहिँ साबिक अमलेखगञ्ज गाविस अहिले 21 र 22 अब वडा भएको छ भने चाहिँ यो दुईटै वडामा चाहिँ कसरी सुशासन कायम गर्न सकिन्छ। यसमा धेरै किसिमका हुन्छ, यहाँ लागु औषधका कुराहरू, चोरी डकैतीदेखि लिएर होइन महिला हिंसाहरूका कुराहरू हुन्छन्। सबै कुरा चाहिँ प्रत्यक्ष प्रहरीको चाहिँ त्यहाँनिर चाहिँ निगरानी, प्रहरीको चाहिँ त्यहाँ आँखा नपुगेको अवस्थामा चाहिँ तपाईँ हामी त यही समुदायको हुन्छ, यहाँ भएको कुरा त तपाईँ हामीलाई थाहा हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ सबैलाई चाहिँ अगाडि ल्याउने र सही तरिकाले निराकरण गर्नको निम्ति चाहिँ यो आज समिति गठन गर्नुपर्नेछ। जो समितिको अध्यक्ष बन्नुभए तापनि यसै टिमबाट चाहिँ समितिको अध्यक्ष बन्छ, जो बन्नुहुन्छ उहाँलाई अग्रिम शुभकामना र आफ्नो कार्यकाल चाहिँ सही तरिकाले आफ्नो कार्य चाहिँ जिम्मेवारी चाहिँ सही तरिकाले गर्नुहुन्छ भन्ने आशासहित मेरो यो छोटो भनाइ यहाँ राख्छु। हस्त नमस्कार।
हातमा चाहिँ कस्तो आउँछ भने लागु पदार्थको कुरा चाहिँ यस्तो कि तपाईँको अहिले जुन यो जति समितिले कति चाहिँ टाइट गरेर लान्छ, प्रशासन मिलेर कति टाइट गरेर लान्छ त्यो आफ्नो ठाउँमा छ होइन। यो गरिसकेपछि तपाईँले यो जुन अहिले जुन यो जुन लागु पदार्थ चाहिँ तपाईँले यो कुराबाट चाहिँ तपाईँ सक्सेस हुँदैन। किन हुँदैन भने यसलाई सक्सेस गर्नलाई तपाईँले के गर्नु पऱ्यो भने प्रत्येक 22 र चाहिँ नि भनौँ न 21 को गार्जेन, प्रत्येक घरको गार्जेनलाई समेटेर चाहिँ नि उहाँहरूलाई नै चाहिँ नि सदस्य बनाएर लग्यो भने चाहिँ यो सक्सेस हुनसक्छ, होइन भने कहिले पनि सक्सेस हुँदैन। तपाईँले के गर्नुहुन्छ, तपाईँले आज गएर चाहिँ एउटा बच्चालाई गाली गर्ला अरे, भोलि उसको बाबाले यी गरेर आयो भने तैँले देखिस् मेरो छोराले खायो, मेरो आफ्नो उसले खायो, तेरो तैँले खुवाएको भन्ने कुरा आउँछ।
100%।
हो, यो कुराले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हामीले यदि चाहिँ सक्सेसफुलमा लानु छ भने यही समितिले भोलि चाहिँ टाइट गरेर लगेर चाहिँ नि प्रत्येक घरदेखि चाहिँ सबैको घरको चाहिँ चाहे महिला होस् चाहे पुरुष होला, उहाँलाई सबै समितिमा चाहिँ समेटेर लग्यो भने चाहिँ यो कुरा सक्सेस हुनसक्छ।